सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपाल विश्वविद्यालय विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो प्रस्तावलाई म निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल विश्वविद्यालय विधेयक 2081 पारित भएको घोषणा गर्दछु।
अहिले सूचना प्रविधिको विस्तार भई विभिन्न नवीनतम विषयहरू आइरहनुका साथै मौलिक विषयहरूको संरक्षण गर्नु आवश्यक रहेको छ। अन्तर्विधात्मक अवधारणाका विधातर्फ गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नुपर्ने भएको र सोको लागि काठमाडौँ उपत्यका बाहिर विश्वविद्यालय र यसको केन्द्रीय कार्यालय रहने गरी प्रस्ताव गरिएको छ। नेपाल विश्वविद्यालयको स्थापना तथा सञ्चालन गर्दा उच्च शिक्षाको अध्ययन तथा अनुसन्धान गुणस्तरीय, जीवनोपयोगी, नवप्रवर्तनकारी तथा समय सापेक्ष भई मुलुकको सर्वाङ्गीण विकासका लागि योगदान पुग्न जाने हुन्छ। दक्ष, सृजनशील, उद्यमशील तथा प्रतिस्पर्धी मानव स्रोत उत्पादन गर्न उत्कृष्ट प्राज्ञिक केन्द्र आवश्यक भएकोले सो कार्य पुरा गर्न भौगोलिक सन्तुलनलाई दृष्टिगत गरी प्रस्तुत नेपाल विश्वविद्यालय स्थापना गर्न आवश्यक भएको छ। अन्तर्विधात्मक अवधारणा लिबरल आर्ट्ससँग सम्बन्धित विधामा विश्वविद्यालयबाट अध्ययन, अध्यापन तथा अनुसन्धान हुँदा मुलुकको समृद्धिको लागि आवश्यक पर्ने नेपाली मौलिकता सहितको नैतिक मूल्य र मान्यताप्रति प्रतिबद्ध उच्च स्तरको जनशक्ति उपलब्ध हुन जाने देखिन्छ। यस विधेयकमा विश्वविद्यालयको सङ्गठन, पदाधिकारी, विश्वविद्यालय र यसको केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकाभन्दा बाहिर रहने व्यवस्था गरिएको छ। प्रस्तुत विधेयक उत्पत्ति भएको सदन राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिबाट प्राप्त प्रतिवेदन र यस विधेयकका विषयमा यस सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल भई आएका विषयमा प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पेश हुन आएको प्रतिवेदनमा समेत छलफल भई यसलाई पूर्णता दिन सम्मानित सदनमा अनुरोध गर्दछु। प्रस्तुत विधेयकमा प्रस्तावित व्यवस्थामा मूलत सार्वजनिक स्वरूप, संरक्षण परिषदबाट विश्वविद्यालयको सञ्चालन, व्यवस्थापन, संरक्षण परिषदको अध्यक्ष कुलपति हुने व्यवस्था, विभिन्न क्षेत्रका व्यक्तित्व संरक्षण परिषदमा रहने, कार्यकारी परिषद, विद्या परिषद सहितका निकाय रहने व्यवस्था गरिएको छ। त्यस्तै आवश्यकता अनुसार अनुसन्धान केन्द्र रहने, उपकुलपति हुन विद्यावारिधिको शैक्षिक उपाधि हुनुपर्ने, शिक्षाविदको परिभाषा जस्ता विषयहरू यसमा प्रस्ताव भई आएका छन्।